सर्वप्रथम त म आयोजक यस विद्यालयलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै अहिले वास्तवमा हाम्रो देश नै अलि अप्ठ्यारो अवस्थामा गएको हामीलाई आभास भएको छ। यस क्षेत्रको समग्र विकासका निमित्त यस देशमा राजनैतिक स्थिरता रहन आवश्यक छ, जो 46 सालको परिवर्तन पश्चात आजको दिनसम्म 5 वर्षको सरकार हामीले कहिले पनि पाएनौँ र अहिले मात्रै 3 वर्ष नहुँदा 4वटा सरकार फेरिसकेको अवस्था तपाईँ हाम्रो अगाडि देखिरहेका छौँ। मैले यो कुराले किन जोड्न चाहेँ भने राजनीतिक अस्थिरता रह्यो भने देशमा विकास हुँदैन। यो शिक्षाको क्षेत्रको कुरा मात्रै होइन, समग्र विकासको कुराहरूमा राजनीतिक स्थिरता रहन पनि आवश्यक छ। देखिराख्नु भएको छ आजको देशमा हाम्रो देशको यो संविधान रहने कि नरहने भन्ने अवस्थामा हामी छौँ र यदि यो संविधान रहेन भने कुनै पनि राजनीतिक दलले अबका दिनमा नेपालमा नयाँ संविधान जारी गरेर नेपाली जनतालाई सार्वभौम बनाएर विकास गरौँला भन्ने कुरा नसोचे पनि हुन्छ। तसर्थ हामी अप्ठ्यारो अवस्थामा छौँ। तपाईँहरूलाई एउटा कुरा के निवेदन गर्न चाहन्छु भने यो गाउँ, यो टोल, यो ठाउँ, यो नगर, यो क्षेत्रको समग्र विकासका लागि तपाईँ हामीहरूको हातेमालो हुन आवश्यक छ, सबैको हातेमालो हुन आवश्यक छ। हामीलाई तपाईँले जनप्रतिनिधिको रूपमा अगाडि बढाउनु भयो, काम गर्ने अवसर हामीलाई दिनुभयो, तर काम गर्दै गर्दा तपाईँ हामीहरूको हातेमालो भएन भने पनि विकास हुँदैन। आज हामी विद्यालयमा छौँ, विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, शिक्षक शिक्षिका साथीहरू यहाँ हुनुहुन्छ। यसमा तपाईँ हामीहरूले मिलेर यसमा अप्ठ्यारो के छ त्यो अप्ठ्यारो नगरपालिकाले हेरिदिने र शिक्षकहरूले पढाइदिने र विद्यार्थीहरूले पढिदिने र अभिभावकहरूले पनि त्यहाँ चाहिँ निगरानी गर्ने हो भने शैक्षिक क्षेत्रमा पनि अगाडि बढाउन सकिन्छ भन्ने मलाई लागेको छ। तसर्थ यो मैले भन्नुको कारण हामी सबैको हातेमालो यहाँ पनि आवश्यक छ। तसर्थ हामीलाई के लाग्यो भने यो ठाउँ वास्तवमा कोली कटान भनेर चिनिने सदियौँदेखि र यहाँ चाहिँ म्याक्सिमम हाम्रो दलितका दाजुभाइ दिदीबहिनीहरू बस्ने, गरिब दाजुभाइ दिदीबहिनीहरू बस्ने भएको कारणले पनि सरकारी स्कुललाई राम्रोसँग पठन पाठन होस् भन्ने उद्देश्यका साथ आज गोदावरी नगरपालिकाले स्वास्थ्य र शिक्षाको क्षेत्रलाई सबैभन्दा प्रायोरिटीमा राखेर अगाडि बढेको अवस्था पनि हो। म यो तपाईँहरूको ठाउँमा पिच बाटो कम बनाउला, अन्य विकासका कुराहरू हामी कम बनाउला, तर यो गरिबको बस्ती, यो दलितको बस्तीका हाम्रा बाबु नानीहरू स्कुल पढ्न पाउन्, राम्रो शिक्षा पढ्न पाउन् भन्ने उद्देश्यका साथ यो नगरपालिका अहिले अगाडि बढेको छ। तसर्थ पनि यो अहिले जुन बिल्डर नेपालले एउटा 3 कोठाको भवन दिइरहेछ, तपाईँ हामीहरू वास्तवमा भाग्यमानी हो। यसपछि 2 कोठा के अरे 2-3वटा बिल्डिङ यहाँ बन्दैछन् हाम्रो गोदावरीमा, त्यसपछि यहाँ चाहिँ बन्दैन भनिसक्नुभयो, हामी मध्य प्रदेशतिर जाँदैछौँ भनेर भन्नुभएको छ। तर यद्यपि उहाँको मध्य प्रदेशतिर जाने इच्छा छैन, उहाँ हाम्रै गोदावरीवासी भएको नाताले पनि अझ थप सकेसम्म सुदूरपश्चिममा हामीले बनाउन पाए हुन्थ्यो भन्ने सोच उहाँहरूको पनि छ। तर दात्री निकायहरू जो दाताहरू छन् जसले यो बनाउनुमा लगानी लगाइराख्नु भएको छ, हामीले त्यसमा सेयरिङ गरिरहेका छौँ। र यो भवन बन्दै गर्दा कम पर्ने पैसा मलाई लाग्छ 8 देखि 10 लाख रुपियाँसम्म कम पर्छ बिल्डर नेपालले काम गर्दै गर्दा। त्यो 10 लाख रुपियाँ नगरपालिकाले पुरा गर्नेछ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र शिक्षक शिक्षिकाको मात्रै सबै जिम्मेवारी होइन, विद्यार्थीको मात्रै पढिदिएर मात्र पुग्दैन। आज एक्स्ट्रा एक्टिभिटिजहरू पनि हामीले देख्यौँ, बालबालिकाका नृत्यहरू देख्यौँ, गानाहरू देख्यौँ, यो पनि आवश्यक छ। तर तपाईँहरू अभिभावकजीहरूलाई म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने हाम्रो बाबु नानीहरू स्कुल जान्छु भनेर आउँछन्, त्यो स्कुल गयो कि गएनन्, छुट्टी हुने बेला ठ्याक्कै घर पुग्ने र स्कुल जाने बेला स्कुल जाने, तर दिउँसोभरि स्कुल नगएको अवस्था पनि हामीले फेला पारेका छौँ। यसको लागि तपाईँहरूले पनि हाम्रो बच्चाहरू, हाम्रो छोराहरू, हाम्रो छोरीहरू, हाम्रो नाति नातिनाहरू स्कुलमा गयो कि गएनन् भनेर कहिलेकाहीँ स्कुलमा आउने, आफ्ना सुझावहरू राख्ने, शिक्षक शिक्षिकाहरूको पनि मनोबल बढ्छ र उनीहरूको शैक्षिक प्रगति पनि हुन्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै अहिले हाम्रो कृष्ण भाइले पनि भन्नुभयो, मलाई लाग्छ आजको डेटमा शिक्षक साथीहरूको कमी छैन। यो त अहिले प्रावि मात्रै भएको कारणले पनि र अहिले आज गोदावरीको हकमा सम्पूर्ण माध्यमिक विद्यालय र निम्न माध्यमिक विद्यालयमा विषयगत शिक्षक नभएको ठाउँमा पालिकाले आफूले तलब खुवाउने गरी शिक्षकहरूको चाहिँ पूर्ति हामीले गरेका छौँ र भोलिको डेटमा यहाँको विद्यार्थी सङ्ख्या बढ्यो, यो क्लासहरू बढ्यो भने त्यति बेला पनि शिक्षकको आवश्यकता पर्छ भने पनि त्यति बेला पनि नगरपालिका तपाईँको साथमा रहने कुरा पनि प्रतिबद्धता राख्दै र यस स्कुल परिवारको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।